सो हे गाइस, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू होइन। त्यही त हो, आज चाहिँ म मेरो 220लाई फुल लोडेड गरेर मस्त राइड जाँदै होइन। बिहान बिहान राइड पनि, त्यही पनि बिहान बिहान राइड जाँदै हो। अफरोडमा यसो जाऊँ न, मोडिफाई गरेपछि बाइक के कस्तो भयो भनेर हिँड्दै हो होइन। त्यही पनि मेरो पनि काम नि थियो, कामले पनि हिँडेको बिहान बिहान फेरि गाइजहरू होइन। तपाईँहरूले सिनेमेटिकमा हेरिसक्नुभयो होला होइन, बाइकको लुक्स के कस्तो छ त्यो कमेन्टमा भनिदिनु होला होइन। बाटो चाहिँ यस्तो फिलिली हो होइन, अहिले चाहिँ यस्तो मजा आउँछ नि, यस्तो सिङ्गल ह्यान्डल हालेको भएपछि त यस्तो उठी उठी हान्नु नि, हैट दामी सही हो। सिङ्गल ह्यान्डलको फाइदा भनेको यस्तो अफरोडमा उठी उठी हान्न पाइन्छ क्या। अनि गाइजहरू, अनि मेरो चाहिँ यो सिङ्गल ह्यान्डल चाहिँ पहिला 180मा हालेको थियो नि त, 180मा धेरै क्र्यास भयो नि त, म 6-7 चोटि नै क्र्यास भयो होला। त्यो भएर चाहिँ यो ह्यान्डल चाहिँ बाङ्गे भएको रहेछ कि, त्यो भएर कस्तो अप्ठ्यारो भइरहेको छ चलाउनु नि। त्यसपछि यो ह्यान्डल चाहिँ मैले अब नयाँ ल्याउनु पर्ने जस्तो भइरहेको छ कि होइन। यस्तो बाङ्गे ह्यान्डल चलाएर त काम छैन। यस्तो बाङ्गे छ कि ह्यान्डल, यस्तो बाङ्गे छ कि होइन, एकतिरको तल छ एकतिरको माथि, यतातिरको माथि तानेको छ कि, त्यही भएर मलाई देब्रे टर्निङ हान्न यस्तो गाह्रो भइरहेको छ। त्यही हो, जे भए पनि भर्सम्म अलि म बानी परिसकेको छु होइन। भर्खरसम्म चाहिँ मैले अफ क्यामेरा चलाइसकेको छु, त्यो भएर हल्का फुल्का त बानी परेँ म, त्यही त हो होइन। कस्तो हेर्दा चाहिँ बाङ्गे देखियो होला कि ह्यान्डल चाहिँ होइन। कस्तो मजा आएको र ए जस गाइजहरू ह्यान्डल बाङ्गे भए पनि बाइक कुदाउन चाहिँ यस्तो मजा आयो, मलाई मात्रै थाहा थियो कतिको मजा आयो भनेर होइन। बाटो चाहिँ यत्तिको फिलिली हो नै हो होइन, भनौँ यत्तिको बाटोलाई फिलिली नै मान्नुपर्ने हुन्छ होइन। मैले चाहिँ किनभने चाहिँ यस्तो बाटोलाई अप्ठ्यारो भनेर बस्यो भने त म कहाँ हुन्छ र होइन गाइजहरू, त्यही त हो। सही हो। अनि खतरा मजा आउँछ कि सिङ्गल ह्यान्डलमा अफरोडमा चलाउन चाहिँ। कतिले चाहिँ सिङ्गल ह्यान्डल 220मा हाल्न खोज्दै हुनुहुन्छ भने चाहिँ सिङ्गल ह्यान्डल चाहिँ जे हालेर एकचोटि ट्राई गरेर अनुभव ल्याउनु होला भन्न चाहन्छु होइन। जे होस् सिङ्गल ह्यान्डल हालेर चलायो भने चाहिँ छुट्टै मजा हुन्छ कि, त्यो मजा कतिको हुन्छ भनेर त्यो हालेपछि बल्ल तपाईँहरूलाई थाहा हुन्छ होइन गाइजहरू। सही हो। भाइहरू चाहिँ बाख्रा चराउन हिँडिरहेको रहेछन्। खतरा मजा आइरहेको छ चलाउन, तर यो ह्यान्डल बाङ्गे भएर चाहिँ मलाई फेरि अलि लुक्सै राम्रो दिए जस्तो लागेन कि मलाई। फेरि बाइकहरू चढ्यो भने फेरि छ्याक्क बनाएर खोक्का माल बनाएर चलाउन मन लाग्छ होइन गाइजहरू। तर भर्खर चाहिँ ह्यान्डल बाङ्गे भएर चाहिँ मलाई अलि कस्तो न कस्तो कस्तो न कस्तो भयो कि, यसलाई चाहिँ म फेरि बजार झरेपछि बनाउनु पर्ने हुन्छ क्या। मलाई चाहिँ यो बाइक फेरि खोक्का भएन भने खोक्का माल हुनु पऱ्यो क्या बाइक फेरि होइन। त्यसपछि बल्ल पो चलाउन नि मजा आउँछ, भाइब चाहिँ छुट्टै हुन्छ होइन। यो ह्यान्डलको प्रब्लम थाहा भएपछि फेरि यही प्रब्लम छ, यहीले गर्दा काहीँ के हुने हो कि भन्ने के मनमै खेलिराख्ने। त्यही भएर चाहिँ अलिअलि कुदाउन नि डर डर लागिरहेको, तर मलाई फेरि यस्तो अफरोड पायो भने त डराउन, पिचमा भए भए डराउने, यस्तो अफरोडमा त फारिदिन्छु छोरोले फेरि। सही हो। उठी उठी हान्न नपाएको नि धेरै भयो थियो गाइजहरू। 220मा जस आज चाहिँ बवाल ढोका पुग्ने गरेर हान्ने हो गाइजहरू, उठी उठी नि होइन। मैले धेरै पछि यो सिङ्गल ह्यान्डल चलाउने थिएँ गाइजहरू 220मा होइन। बाइकको इन्जिन मानेपछि त मैले त 220मा त सिङ्गल ह्यान्डल त चलाएकै थिइनँ भनौँ न। 3-4 महिनैपछि सिङ्गल ह्यान्डल चलाउने थियो होइन। हिजो चाहिँ मैले सिङ्गल ह्यान्डल हालेर ट्याक्क चलाएर रुम लगेर जाने बेलामा यस्तो अप्ठ्यारो लाग्यो कि मलाई, यस्तो अप्ठ्यारो लाग्यो है, कस्तो माथि भयो जस्तो फिल भएको के। पहिला त डबल ह्यान्डल चलाएको नि त, त्यसपछि सिङ्गल ह्यान्डल त सुरु सुरुमा चाहिँ बानी पर्ने गाह्रो पर्छ कि, 1-2 दिन त बानी पऱ्यो भने त फेरि छोरोहरूको धुम हान्छ नि, धुम हात बस्यो भने त फेरि सजिलो हुन्छ क्या चलाउन सिङ्गल ह्यान्डल गाइजहरू होइन। अनि अलि कटिङ चाहिँ मलाई अप्ठ्यारो अप्ठ्यारो लागिरहेको कि होइन। हिजो त भर्खर सिङ्गल ह्यान्डल हालेको अनि सही हो, दामी भाइब्स हानिरहेको। अब हामी चाहिँ म चाहिँ यहाँबाट सर अब फेरि डाउन हिल, अब फेरि यहाँ फेरि डाउन हिल हो होइन, टक्क यस्तो गरेर सही हो। हात गलिसक्यो मेरो चाहिँ ओह्रालो भएको हुनाले होइन। सही। फोकस राइटमा मात्रै गर्नुपर्ने हुन्छ यस्तो ओह्रालोमा चाहिँ, नत्र भने पला खान सकिन्छ होइन। फुल ह्यान्डललाई टाइट समातेर फोकस राइटमै गर्नुपर्ने हुन्छ कि टक्क होइन, कटाकटा हान्ने अन्त सर। आम्बो सही हो।
गुराँसहरू अझै रहेछ होस् होइन, अझै रातै बुट्टामा गुराँसहरू छ। सही हो। दत्तार छैन नि त मेरो अहिले गाइजहरू, त्यही भएर यसो हिलोमा पनि चेक हानिदिउँ कतिको लड्किन्छ भनेर क्या। म फर्स्ट टाइम हो त, अनि टायर फेरेर अब अफरोड हान्दै त अनि हेरौँ मजा आउँछ कि आउन्न। टायर फेरि डेन्जर चिप्लिन्छ होला भन्ने डर छ कि गाइजहरू। पहिला डट टायर चलाएको नि त, डट टायर त हिलोमा त ठमरक ठक्रक लड्किनै लड्किन्थ्यो त अनि। जस यो टायर चाहिँ हेरौँ कतिको हो, यो एमआरएफको हो गरे हुन त होइन गाइजहरू। राम्रै पर्फर्मेन्स दिए त सही हुन्थ्यो, उपर लड्किनु ला भने त तनाव हुन्छ, तनाव। सही हो। यति बेला चाहिँ हिमाल पनि पुरै तुवालोले छेकिएको छ कि गाइजहरू, यस्तो तुवालै तुवालो लागेको छ त अनि होइन। तुवालो नलागेको भए चाहिँ बबाल देखिन्थ्यो होला कि यो ठाउँ। क्यामेरामा के कस्तो आएको मलाई केही थाहा छैन होइन, साउन्ड पनि चेक गरेको छैन होइन, साउन्ड पनि ठिकै आउला भन्ने आशा छ मलाई चाहिँ होइन। हतार हतारमा हिँडेको नि त, त्यही भएर एङ्गल्सहरू साउन्डहरू केही चेक नगरिकन हिँडेको छु गाइजहरू। हेरौँ होपफुल्ली राम्रै आओस् भन्ने आशा छ मलाई चाहिँ। यस्तो मिठो बाटो छ अनि यस्तो गाउँठाउँको बाटो यस्तो राम्रो हुँदा हुँदै होइन, सही हो त। अनि अब रप्पु हान्दै त घर पुग्नु पऱ्यो होइन र, छिटो छिटो जानु हो क्या मलाई फेरि त्यो काम छिटो छिटो चाहिँ किन जाँदै हो भनेर अहिले म लास्टमा भन्ने छु गाइजहरू होइन। है यस्तो दाउनी लानिदिने त अनि दामी अनि छोरो पारामा कुदिरह भनौँ न, त्यही त हो। जोस युवा जोस देखाइदिएको एकछिन। धेरै भएको थियो नि त त्यो टाइममा यस्तो गरेर राइड नहानेको, त्यही भएर यसो हानिदिउँ आज तल्का बिहान बिहान पुइँ हानेर घर पुग्दिउँ भनेर यसो बिहान बिहान उठेर चल्दी हानिसकेको छु। हात लपाक लुपुक गलिसकेको छ यार, आम्बो। एकछिन यहाँ अटिदिनु पर्ला जस्तो, हात डेन्जर गर्लो होइन। यस्तो गरेर राखिदिनु पऱ्यो ट्याक्क, यस्तो यस्तो गरेर कि नम्बर प्लेट राख्ने चाहिँ यस्तो हो कि गाइजहरू। साइड लाइट पुक्लुक पुक्लुक आँखा जत्रो साइड लाइट छ। यो नम्बर प्लेट यहाँ राख्ने बनाएको थियो अरे, यहाँको खस्यो त नटै। त्यो गाइजहरू बाइकको लुक्स जस्तो होइन।
A few moments later.
चाहिँ हल्का ब्रेक लिएर म हिँडिसकेको छु गाइजहरू होइन। त्यही त हो, म चाहिँ छिटो छिटो गरेर जानु हो कि घर पनि काम छ, त्यही भएर टक्क लाएर छिटो छिटो गरेर जाँदै होइन। एकछिन विश्राम लिएर फेरि छोरो पुइँ हानिसकेको छ, हेरौँ। त्यही हो गाइजहरू, यस्तै चिसो चिसो पानी है, त्यस्तो पानी खुट्टा जोगाउनु पर्ने हुन्छ होइन। त्यसपछि रप्पु हान्नु पर्ने हुन्छ केटा हो हामी चाहिँ होइन। है सही हो। अनि आमामामा है उठी उठी हान्नुको मजै छुट्टै छ फेरि यस्तो गरेर। है सही हो। यस्तोमा चाहिँ अलि मेरो ह्यान्डल बाङ्गे बाङ्गे छ, त्यही भएर कर्नरिङमा चाहिँ बिस्तारै यस्तो सिधा पायो भने छोरो त फेरि पुइँ पुइँ हो पुइँ होइन र गाइजहरू हो नि। है तेरी ऊ है सही हो, उठी उठी हो गाइजहरू फेरि। है सही हो। अनि केले केटे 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 हानिरहेको छ कि गाइजहरू होइन, त्यो खल्ली बल्ली होइन। राइटमा आएपछि बाइकको के गराह के गराह भन्ने होइन नि, मस्त फिल्डमा कुट्ने हो कि गाइजहरू होइन। है सही हो। अनि आह ए कस्तो कुटिहार बाइक त मस्त आनन्द उठी उठी हान्दा नि। सही हो सही हो। मैले चाहिँ पहिला पहिला पनि यो ठाउँको नाम चाहिँ मैले भिडियोमा भनिरहेको छु होइन, कतिलाई त थाहा पनि भइसक्यो होला होइन। मान्छे देखिस् त बोल्नै आउनु त गाइजहरू मलाई त अनि के बोल्ने के बोल्ने होइन, मान्छे छेउमा आएपछि त सक्यो, बोली नै बन्द भयो मेरो केटाहरू, यस्तो हो कि होइन। एक्लै भयो भन्दाखेरि चिल्लाक्स पारामा जे बोले नि भयो होइन। ल कहाँ हो मामे, कहाँ हिँडेको?
कहाँ हो र?
घर आएको अब घरतिर आइदिएको। यो लिएको र
साथ दिएको
कुसित
किरणसँग।
हँ कहिले लिएको?
किरणसँग 2 दिन हो। अस्ति बेलुका आएको थियो कि बेचेर मलाई यो किन कि साटौँ भन्थ्यो।
ठिक छ त। अनि
कहाँ ल्याउ त फेरि त्यो
बेच्दे
कति त्यो अर्कोले लगेको थियो त्यही त होइन?
अँ त्यही मान्छेलाई बेच्दै हो,
अनि त्यो ऊ सेन्सेको त्यो ऊ नि दियो त्यहीसँगै
सबै दिएको
खडा हाल्ने। अनि अर्को टायर कहाँ गएर दिनु भयो?
फाल्दै पुरानो भएर।
किन? अनि यस्तो हालेको किन डट हाल्दैन? डट हाल्ने होइन?
डट किन हाल्ने अरे, यही ठिक छ त। अनि कहाँ हो त अब? कहाँ हो त?
कहाँ गएर फेरि ऊ
के नम्बर प्लेट त्यहाँ खोल्, त्यहाँ कहाँ खसेर अहिले बाटो आउँदा आउँदै दिमाग खराब भयो त। अनि
के टल्काएर लेखेको।
कहाँ नढोकिन धुनी भन्दा अनि नढोकिन आएको हेर त्यहाँ कति फोहोरो फोहोरो भइसक्यो भर्खरै। ल म निस्किन्छु मामी, बरु माथितिर भेटौँ है। ल सही हो, सही हो गाइजहरू, त्यही हो। अनि खोक्का बबाल सही हो गाइजहरू होइन, त्यही हो। त्यहाँ भर्खर भेटेको चाहिँ मेरो क्लासमेट पनि हुन्, साथी पनि हुन् र बच्चैदेखिको जिक्कु हुन् होइन। उनको नि पहिला अर्को बाइक थियो के, होन्डाको एक्स ब्लेड भन्ने थियो। उनले चाहिँ साथेर 220 ल्याइसकेको रहेछन् होइन। पहिल्यै मलाई भान्जे भान्जे 220 मिलाइदेऊ, मलाई 220 मिलाइदेऊ भनेको थियो कि। अनि चाहिँ के भन्छ अरे, 220 मिलाइदेऊ 220 मिलाइदेऊ भनेको थिएँ। त्यसपछि आफै पाएछन् र साथ दिएछन् गाइजहरू होइन। त्यही हो होइन। मामाको फेरि मोडिफाई थियो कि, अनि मोडिफाईसँगै साथ दिएछन् क्या। अनि जे गाउँठाउँमा आएपछि केटाहरूको रियाक्सन चाहिँ बाइककोमा चाहिँ ओ के बनाएको यस्तो अँ भन्नेवाला हुन्छ कि, हे बौला खान केटाहरू नि भन्छन् मलाई चाहिँ। यस केटाहरूले चाहिँ यो मान्छेलाई नसक्नु छ भन्छ केटाहरूले होइन। मोडिफाई त हानिदिने हो गाइजहरू, मोडिफाई बाइक भयो भने त चलाउँ चढ्नै मजै आउन्न नि तै होइन र। मोडिफाई बाइक भएको भने यस्तो मजा हुन्छ चलाउन होइन। त्यही त हो होइन, आफूसँग मस्त भने जस्तो साधन हुन्न, त्यसपछि आफूले मोडिफाई गरेर आफूलाई कम्फर्ट जेमा जस्तै हुन्छ त्यस्तै चलाइदिने हो गाइजहरू होइन। मामासामा भन्ने त्यस्तै हो होइन, मामासामा छल्दिने, मामाको चेकमा नपर्ने होइन, चेकिङमा पऱ्यो भने त तनाव भइहाल्छ मोडिफाई बाइक भएपछि होइन, चेकिङमा पनि नपर्ने होइन। गल्ली गल्ली हिँड्नाले यस्तो गाउँठाउँमा मात्रै कुदाउने गराउनुपर्छ कि बाइकहरू। आफूलाई चाहिँ सिङ्गल ह्यान्डलहरू स्टकको बाइकहरू चाहिँ चलाउन अलि अप्ठ्यारै छ भनेपछि सिङ्गल ह्यान्डल हाल्ने, मोडिफाई गर्ने, सक उठाउने होइन, त्यसपछि अफरोडतिर पुइया हान्ने है, सही हो। अनि यत्तिको त हान्नै पऱ्यो गाइजहरू, सही हो। मलाई चाहिँ जे होस् गाउँतिरको बाटो चाहिँ खत्रै लाग्छ भनौँ न। अनि यस्तो ऱ्याम हानिदिन्छ त बाइकले। अनि गाउँतिरको बाटो चाहिँ म चाहिँ अहिले चाहिँ कहाँ के कस्तो छ भन्ने सब थाहा पाइसकेको हो कि, त्यो भएर मलाई चिन्तै छैन भनौँ न। ट्र्याक्टर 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 होइन र, सही हो। ए यस्तै हो क्या सिङ्गल ह्यान्डलको फाइदा भनेको। हेर्नु न, खङदाङ र खुङलुङमा पनि टक्क उठ्यो, ह्यान्डल टाइट समातिदियो, ट्याक्क कटिहाल्छ त अनि सर्लक्क के होइन। यही हो कि सिङ्गल ह्यान्डलको फाइदा भनेको गाइजहरू। उफ ढाउ भयो एकछिन रन्केको त, हैट है डेन्जर ढाउ भयो नि त। यो मेरो लुकिङ ग्लास चाहिँ हरिभल्ली लुज भइसकेको, कहाँ घुमाइदिएर राखिन्छ नि त, घुमा पार्किङमा राखेको बेला केरातीहरूले सबभन्दा बढी 220को छुने भनेको लुकिङ ग्लास हो कि। कस्तो हुन्छ भन्दाखेरि यो यस्तै मिलाएर राखेको हुन्छ नि त मान्छेहरूले, होइन के रहेछ यस्तो यतापट्टि भनेर हल्लाइदिन्छ कि बढी, त्यो भएर चाहिँ यतातिको लुलो भइसकेको छ। त्यसलाई नराम्रो नसोचौँ होइन, यस केराती हामीले पनि कतिको बिगार्यो बिगार्यो नि होइन, त्यही हो। त्यसलाई साइडमा राखिदिएर फेरि कुट्नुपर्ने हुन्छ होइन। म चाहिँ फाइनल्ली यति बेला के भन्छ अरे डाँडाखानी भन्ने ठाउँमा आइसकेको छु होइन। टक्क लाएर सही हो। बाटो चाहिँ अझै धुलै धुलै रहेछ गाइसहरू होइन, गाउँठाउँतिरको यस्तै हो, यस्तै भए चलाउन मजा आउँछ कि फेरि होइन र। मिठो अनि सही हो। मलाई चाहिँ दामी भाइब्स आउने, धेरै लङ टाइम पछि नै भयो नि त, 3-4 महिनै पछि होइन त 220मा यस्तो सिङ्गल ह्यान्डल हालेर चलाएको कसम। अनि यतिमा भन्दा त 220ले चाहिँ फार्ला जस्तो फिल हुने क्या फेरि। अस्ति अस्ति बाइकै कुदे जस्तो फिल हुन्थ्यो र सिङ्गल ह्यान्डल हाल्दा बित्तिकै होइन। अफरोडमा त बाइक त फेरि फान्ने भइसकेको अनि सही हो। ए रप्पु अनि यस्तो त फारिदिन्छ त गाइजहरू। टक्क लाएर चाहिँ यहाँ चाहिँ फुर्ती किन्नु पऱ्यो, फुर्ती किनेर खाएर जानुपर्ने हुन्छ गाइजहरू, सही हो।
A few moments later.
म चाहिँ यहाँबाट यस्तो गरेर घुम्नुपर्ने हुन्छ, यहाँबाट सर्टकट हुन्छ क्या, त्यही भएर चाहिँ म चाहिँ यो बाटो हिँडिरहेको हुन्छु। तपाईँहरूले पहिल्यैदेखि नै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कतिलाई त थाहा पाइ नै सक्नुभयो होला होइन, यो मान्छे यहाँ पुग्यो यहाँ पुग्यो भन्दै टक्क भिडियो हेर्दै हुनुहुन्छ होला होइन। सही हो, यो ठाउँमा नि राइड आउनु पर्ने हुन्छ सँगै होइन केटा हो, सही हो होइन, मस्त कुदाउनु पर्ने हुन्छ। है बाटो चाहिँ सही छ के, यस्तो पायो भने त हात बसिसकेको बेला त म कसम रेट दिने हो नि होइन। ए यस्तो फार्छ बाइकले त नि, सही हो। अब यस्तोमा चाहिँ कर्नरिङमा चाहिँ त्यही हो, सिङ्गल ह्यान्डलको बेफाइदा भनेको चाहिँ अलि आफूलाई कटिङ पुग्दैन के भने जस्तो, नत्र अन्त यस्तो त फेरि यो त उडेको बाइक कसम आम्बो है, यस्तो त सुट सुट हो नि फेरि गाइजहरू है, दामी। यस्तो कर्नरिङमा चाहिँ अलि गाह्रै हुन्छ है गाइजहरू सिङ्गल ह्यान्डलले है। आमामामामा कस्तो न्युट्रलमा बस्दैको, न्युट्रलमा बस्दिरहेको गाइजहरू, सही हो। अनि हेरौँ न, म उठी उठी हान्यो क्या गाइजहरू, यस्तो उठी उठी हान्यो नि, सही हो। अनि यतिको हानेन भन्दाखेरि कहाँ यार, त्यो त्यहाँनिरमा सिङ्गल ह्यान्डल हालेको, नम्बर प्लेट झिकेको मतलबै हुन्न नि केटा हो होइन। बाइकलाई त्यत्तिको बनाएपछि यत्तिको रेट्नु पर्ने हुन्छ केटा हो होइन र, त्यही त हो, सही हो। यस्तो मजा आयो गाइजहरू कुदाउनु होइन, त्यही हो गाइजहरू। अनि म चाहिँ घर किन आएको भन्दा चाहिँ घरकै कामले आएको होइन। घरमा चाहिँ यति बेला चाहिँ मकै छर्ने सिजन भयो नि त, त्यसपछि मकै पनि रोप्नु पर्यो। अब गाउँले छोरो भएपछि गाउँले पर्यो आफू त होइन, टक्क लाएर मकै छर्नु पर्ने सिजन छ, त्यही भएर सिजन मकै छर्ने भनेर आउने हो होइन। त्यही भएर आफूले गर्ने काम चाहिँ टक्क लाएर गरिदियो भने चाहिँ बाबाआमा नि खुसी होइन, आफू नि खुसी भनेर टक्क हुन्छ नि त, मकै छरौँ काम गरौँ भनेर टक्क लाएर रकेट पारामा गाउँ आएको होइन गाइजहरू, त्यही हो होइन। ज्याक दाइसँगको अब हुन्छ नि त मकै छरेको ट्र्याक्टरले हो गाइजहरू, हाम्रो गाउँठाउँमा चाहिँ अहिले गोरुले जोटिन्न होइन, गोरु चाहिँ लोप भएर गइसकेको छ, ट्र्याक्टरले हो जोट्ने होइन। हेरौँ ज्याक दाइसँगको जोटेको मकै छरेको भिडियो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ भोलि टक्क लाएर ज्याक दाइसँगको भिडियो पनि आउँछ होइन। टक्क ज्याक दाइसँग अब गएर चाहिँ जोट्ने, टक्क लाएर मकै छर्ने गर्नुपर्ने हुन्छ होइन। तपाईँहरू चाहिँ हेर्दै चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई टक्क च्यानललाई सब्सक्राइब गरेर होइन ट्याक्क बेललाई बजाएर राख्नु होला। भोलि चाहिँ ट्याक्क मेरो भिडियो आउँछ होइन, सही हो। यस्तो रकेट हान्यो नि त्यही हो होइन, रकेट हान्नु पऱ्यो फेरि गाउँ आउने बेलामा त यस्तो, सही हो। बाटो चाहिँ फिलिली छ के, यत्तिको भयो भने त होइन उठी उठी हान्दा नि मजै आउने के, त्यही हो अझ होइन। अनि गोप्रोमा नि चार्ज नि थोरै थोरै थोडा थोडा भइसकेको छ के, त्यही त। अब गोप्रोले जतिसम्म भ्याउँछु त्यति चाहिँ म बनाउने छु है, सही हो है। बिच बिचमा फेरि यस्तो गरेर ढलान पनि आइरहेको हुन्छ गाइजहरू होइन गाउँठाउँमा है, रेट नपऱ्यो फेरि यत्तिकोमा होइन र, ऊ सही हो है। ऊ अनि आइ उयो लड्केको है, फेरि डेन्जर लड्किन्छ र पछाडिको टायर उठेर चलाइदिएको, त्यही माथि पछिको माग्ला डेन्जर लस्केको कि, सही हो। भाइजरबाट साउनै सानो कहाँको नट राम्रोसँग टाइट भएर हुन्छ के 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 गरेर आएको होइन, सही हो। अगाडिबाटै हो, अगाडि नम्बर प्लेटको हो कि के को हो, साउन्ड चाहिँ के गरेर आयो भर्खर चाहिँ गाइजहरू होइन। ढुस्सुनो कुदाइयो त, ढुस्सुनो कुदाइयो त, अनि बाइकको यत्तिको साउन्ड आइहाल्छ नि होइन गाइजहरू। सही हो। अनि यत्तिको बाह्रमा चाहिँ कुदाउनु पर्ने हुन्छ है गाइजहरू होइन, सही हो। गोप्रोको ब्याट्री पनि सकिन सकिन लागिसकेको छ के, त्यही भएर आजलाई भिडियो पनि लामो भयो जस्तो लाग्यो छ मलाई होइन। त्यही भएर आजलाई भिडियो म एन्ड गर्छु। अब चाहिँ आउने भिडियो चाहिँ ज्याक दाइसँगको हुन्छ बबाल होइन, काम गरेको भिडियो होइन। त्यही भएर तपाईँहरू चाहिँ मेरो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर म मिठो बेललाई बजाएर राख्नु होला होइन। ज्याक दाइसँगको भिडियो ठ्याक्क आउँदा बित्तिकै हेर्न पाउनुहुनेछ भन्दै आजलाई म भिडियो एन्ड गर्छु। टक्क लाएर अब अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ गाइजहरू। See you next vlog, bye bye.